क्वेसन चाहिँ यस्तो छ हैन, find the mean from following data. अब त्यसपछि क्वेसन यस्तो छ भने अब टेबल बनाउनु पर्यो। टेबलमा के लेख्ने? मार्क्स, मार्क्सलाई ब्र्याकेटमा यक्स लेखिदेऊ, यतापट्टि number of students, number of students, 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 number of students बिचमा यसलाई चाहिँ ब्र्याकेटमा यफ भन्ने, अनि यतापट्टि एफएक्स, एफएक्स, एफएक्स भने एफ इन्टु एक्स। अब भर्न थाल्ने नि त, 5, 15, 25, 35 अनि लास्टमा 45। यहाँ पनि 7, 12, 18, 13 अनि 10। अब एफएक्स निकाल्न के गर्ने? एफ इन्टु एक्स गर्ने, एफ इन्टु एक्स गर्ने, मतलब 5 इन्टु 7 कति? 35, 5 इन्टु 7 35, 15 इन्टु 12 कति? 15 इन्टु 12 गर्दाखेरि 180, 180। मल्टिप्लाई गर्ने है, एफ र एक्स मल्टिप्लाई गर्ने। 25 इन्टु 18, 25 इन्टु 18 भने 450। त्यसै गरेर 35 इन्टु 13, 35 इन्टु 13 गर्दाखेरि 455, 455। अनि त्यसपछि 45 इन्टु 10 गर्दाखेरि 450। यसरी चाहिँ सुरुमा टेबल बनाएर टेबलमा कम्प्लिट गर्ने। अब यसको तल पनि एक लाइन चाहिन्छ, हो कि होइन? त्यसमा चाहिँ यन र समेसन एफएक्स निकाल्छौँ हामी। अब यन निकाल्न के गर्ने त भन्दाखेरि यन निकाल्न भएभरको त्यो नम्बर अफ स्टुडेन्ट्सहरू जति सबै एड गर्ने, भएभरको सबै एफ एड गर्यो भने चाहिँ यन आउँछ, बुझ्यो? मतलब 7 प्लस 12 प्लस 18 प्लस 13 प्लस 10 सबै एफ एड गरेको छ नि, सबै एफ एड गरे भएर यनलाई चाहिँ कहीँ कहीँ कुनै कुनै क्वेसनमा समेसन एफ भनेर पनि लेखिएको हुन्छ, बुझ्यो? समेसन एफ भन्नु नै यन हो, त्यो कुरो सम्झिराख्ने है। हामी चाहिँ यहाँ यन नै लेख्छौँ, तर समेसन एफ लेखिदिएको छ भने त्यो पनि यन नै हो, किनकि एफ जति सबै एड गरेर निस्केको। अब समेसन एफएक्स निकाल्ने, यहाँ चाहिँ समेसन एफएक्स भनेको सबै एफएक्स जति एड गर्ने। Summation FX is equals to त्यो भनेको 35 प्लस 180 प्लस 450 प्लस 455 प्लस फेरि 450 is equals to 1570, 1570। अब मिन निकाल्ने नि त, Therefore mean is equals to summation fx upon n, summation fx upon n। अब समेसन fx मा समेसन fx भनेको त 1570 भइहाल्यो, अपन n भनेको 60। अब 1570 डिभाइड बाई 60 गर्ने, त्यस्तो गर्दाखेरि कति आउँछ? क्यालकुलेटर थिचेर हेर, 26.16 आउँछ, बुझ्यो? 26.16 यो चाहिँ अब यसको मिन भयो, बुझ्यो? मिन यसरी निकाल्न सक्छौँ यस्तो क्वेसनमा। यसलाई हामी के भन्छौँ अब? Continuous series. Continuous सिरिजमा हामीलाई एक्ज्याक्टली एउटा यक्स दिएको हुँदैन कि हामीलाई चाहिँ क्लास इन्टरभल दिएको हुन्छ। मतलब यहाँ जस्तै कि 0 टु 10, 10 टु 20, मतलब एक्ज्याक्टली 4 5 6 7 होइन कि 0 देखि 10 सम्म, 0 देखि 10 सम्म ल्याउने स्टुडेन्टको नम्बर भनेको 4 लेख्दै जाऊ, अनि 10 टु 20 ल्याउने 6, 8, 10, 12, 7, 3।
बुझ्यो? यो चाहिँ नम्बर अफ स्टुडेन्ट्स भयो। अघि नसम्म हामीलाई ठ्याक्क एक्ज्याक्ट एउटा मार्क्स दिएको थियो, ठ्याक्क यति मार्क्स ल्याउने चाहिँ यति स्टुडेन्ट, यति मार्क्स ल्याउने यति स्टुडेन्ट भनेर भनेको थियो। यो क्वेसनमा चाहिँ अब 0 देखि 10 ल्याउने चाहिँ 4 जना रहेछ, 10 देखि 20, 10 र 20 को बिचमा ल्याउने चाहिँ अब 6 जना रहेछ, 20 र 30 को बिचमा ल्याउने 8 जना रहेछ। यसरी चाहिँ देखाइएको छ भने हामी यस्तो सिरिजलाई कन्टिन्युअस सिरिज भनेर भन्छौँ है। अघि नै मात्र गरेको 1 नम्बरमा गरेको त्यो चाहिँ डिस्क्रिट सिरिज भन्छ त्यसलाई। यो चाहिँ के भयो? यो कन्टिन्युअस सिरिज भयो। अब कन्टिन्युअस सिरिजमा कसरी गर्ने त? यहाँ हेर्ने, यसरी नै टेबल बनाऊ पहिला अघि नको जस्तै, तर यहाँ चाहिँ चारवटा कोलुम, बुझ्यो? चारवटा कोलुम भयो। अघि नै तिनवटा कोलुम भएको, अब चारवटा कोलुम भयो। अब सुरुमा यहाँ मार्क्स भनेर लेखौँ, मार्क्स। अब यहाँ मार्क्सको छेउमा चाहिँ मिड भ्याल्यु लेख्ने, mid value MID VALUE, VALUE, mid value. Mid भ्याल्युलाई ब्राकेटमा यम भनेर लेख्ने। मिड भ्याल्यु पछि number of students, number of students, number of स्टुडेन्ट्सलाई ब्राकेटमा F. अब यस्तो कन्डिसनमा चाहिँ यहाँ एफएक्स लेख्ने होइन, एफएम लेख्ने गरौँ। किन एफएम? किनकि हामीले यहाँ यम निकाल्न लागेको, मिड भ्याल्यु निकाल्न लागेको हो, त्यही भएर एफएक्सको सट्टामा एफएम भनेर लेखिदिने। अब मार्क्स लेख्न थालौँ, 0 to 10, 10 to 20, 10 to 20, 20 to 30, फेरि 30 to 40, 40 to 50, 40 to 50, अनि 50 to 60, लास्टमा 60 to 70, 60 to 70। अब यहाँ मिड भ्याल्यु निकाल्नु पर्यो। मिड भ्याल्यु निकाल्न चाहिँ के गर्ने भन्दाखेरि 0 र 10 को बिचमा के नम्बर छ त्यो हेर्ने, बुझ्यो? 0 र 10 को बिचमा के नम्बर छ त कसलाई थाहा छ? 0 र 10 को बिचमा के हुन्छ त्यो नम्बर चाहिँ हामीलाई यहाँ मिड भ्याल्युको रूपमा चाहियो। मिड भ्याल्यु निकाल्ने अर्को एउटा तरिका के भन्दाखेरि 0 प्लस 10 अपन 2 गरिदिने, बुझ्यो? 0 प्लस 10 अपन 2, 0 प्लस 10 भने 10 नै हो, 10 अपन 2 भने 5, त्यही भएर मिड भ्याल्यु यहाँ 5 भयो। त्यसै गरेर अब यहाँ पनि 10 र 20 को बिचको नम्बर चाहियो, निकाल्नको लागि के गर्ने? 10 प्लस 20 अपन 2 गरिदिने, बुझ्यो? 10 प्लस 20 अपन 2, 10 प्लस 20 भने 30 हुन्छ, 30 अपन 2 भने 15। यसरी चाहिँ यहाँनिर आयो। ल, अब 20 र 30 को बिचमा के हुन्छ होला त? सजिलो छ, हेर्ने बित्तिकै थाहा हुन्छ, 25 है, बुझ्यो कि बुझेन? 20 र 30 को बिचमा के हुन्छ त? 25 हुन्छ। 30 र 40 को बिचमा के हुन्छ त? 35। अब 40 र 50 को बिचमा 45, अनि 50 र 60 को बिचमा 55, 60 र 70 को बिचमा 65। यसरी चाहिँ हामी मिड भ्याल्यु लेख्छौँ, बुझ्यो? मिड भ्याल्यु सिधै लेख्न आएन भने के गर्ने? यहाँ यो दुइटा एड गरिदिने, डिभाइड बाई 2 गरिदिने, बुझ्यो? 60 प्लस 70 एड गरिदिने, 60 प्लस 70 130 आउँछ, 130 डिभाइड बाई 2 गरिदिने, बुझ्यो? 130 डिभाइड बाई 2, 130 डिभाइड बाई 2 भने 65। यसरी चाहिँ हामी निकाल्न सक्छौँ। अब नम्बर अफ स्टुडेन्ट्स भने त यहीँ क्वेसनकै 4 6 8 10 12 7 र लास्टमा 3। अब मल्टिप्लाई गर्ने, एफ र एम मल्टिप्लाई गर्ने, 5 4 जा 20, 15 6 जा कति भन्दाखेरि 90, 15 6 जा 90।
25 इन्टु 8 गर्ने। 25 इन्टु 8 गर्दाखेरि 200, 35 इन्टु 10 गर्दाखेरि 350, 45 इन्टु 12, 45 इन्टु 12 गर्दाखेरि 540, 55 इन्टु 7 गर्दाखेरि 385, 385, 65 इन्टु 3 गर्दाखेरि 195, 195। यस्तो आयो हैन। के आयो? एफएम आयो। अब एफएम आएपछि चाहिँ के निकाल्नुपर्छ? यन त निकाल्नै पर्यो, यन सहित अब समेसन एफएम निकाल्ने। अघि नैसम्म चाहिँ समेसन एफएक्स निकालिरहेको थियो हैन, किनकि हामीले निकाल्न पनि एफएक्स चाहिँ निकालेका थियौँ त्यहाँ। अब यहाँ एफएम निकाले भएर समेसन एफएम हुन्छ यहाँ तल चाहिँ, बुझ्यो? Summation FM is equals to कति हुन्छ निकाल्ने, यहाँ यन is equals to कति हुन्छ निकाल्ने। अब यन निकाल्ने 4 + 6 + 8 + 10 + 12 + 7 + 3 सब एड गर्दाखेरि 50 आउँछ। अब समेसन एफएम पनि निकाल्ने। समेसन एफएम निकाल्दाखेरि 20 + 90 + 200 + 350 + 540 + 385 + 195 is equals to add गर्दाखेरि 1780 आउँछ, 1780। यो चाहिँ के भयो? समेसन एफएम भयो। अब now mean निकाल्ने। मिन भनेको चाहिँ के हुन्छ? अब फर्मुला त पहिलाको जस्तै हो, अलिकति मात्र चेन्ज, यक्सको ठाउँमा यम आयो, समेसन एफएम अपन यन भनेपछि 1780, 1780 upon 50, 1780 upon 50 divide गरौँ। डिभाइड बाई 50 गर्दाखेरि 35.6, 35.6 आउँछ। 35.6 चाहिँ यसको एन्सर। बुझ्यो? मिन यसरी निकाल्छौँ हामी।